हेर साथी, तँलाई मैले आजसम्म नभनेको कुरा भन्दैछु, भिडियो पुरा हेर है। तर म सँगै थियौँ नेपालमा, दुईजनाले सँगै पासपोर्ट एप्लाई गऱ्यौँ कतारको लागि, कुनै पनि देशको लागि गऱ्यौँ। तर तेरो भिसा लागेर त कतार गइस्, म त मेन पावर धाउँदा धाउँदै, काठमाडौँ धाउँदा धाउँदै मेरो त 2 वर्ष पो बितिसकेछ हौ नेपालमा। 2 वर्ष बितिसकेछ, मलाई त पत्तै छैन। हेर त, बेरोजगार भएको पनि ठ्याक्कै 2 वर्ष भएछ। जागिर गरौँ, घरमा खानालाई पनि पुग्दैन होइन। त त गइस्, 2-4 वर्ष भयो, केही पैसा कमाइस् पनि होला होइन। दुःख सुख तेरो आफ्नो ठाउँमा होला। हुन त तँलाई पनि एकदम पीडा छ, विदेशमा सुखले त बसेको छैनस् होला होइन। तर आजसम्म मैले तँलाई नभनेको कुरा एउटा कुरा भन्दैछु, भिडियो चाहिँ पुरा हेर है। दसैँ आयो, दसैँ आयो, 1 रुपियाँ मेरो घरमा पैसा छैन। अब तँलाई कसरी भन्नु, मन दह्रो बनाएर म तँलाई भन्दैछु। 2 वर्षमा बेरोजगार भएको बसेको नेपालमा, दसैँ आयो, 1 रुपियाँ घरमा पैसा छैन। सानो नानीहरू हेर्न, नानीहरूलाई त पैसा छैन भनेर हुँदैन नि, रहर गर्छ, टिका लगाइदिनु पर्यो, 2-4 रुपियाँ दक्षिणा दिनु पर्यो। वरतिर परतिर छिमेकीको गाउँलेको बच्चाहरू केटाकेटीहरू देउसी भैलो खेल्न आउँछ, उनीहरूलाई दक्षिणा दिनु पर्यो। दाजुभाइको छोराछोरीहरू, आफ्नै छोराछोरीहरू आउँदाखेरि एक छाक मिठो मसिनो खुवाउनु पर्यो, 2-4 रुपियाँ हातमा दक्षिणा दिनु पर्यो। मसँग त 1 रुपियाँ छैन हौ। तँलाई भन्नु त अब एकदम अप्ठ्यारो लाग्यो मलाई होइन, तर पनि मैले तँलाई भन्दैछु, तँसँग पनि छैन होला, तर मैले तँलाई अहिलेसम्म नभनेको कुरा भने तैँले नाइ भन्नु पाउँदैनस्। मलाई छ भने 15देखि 20 हजार मलाई पठाइदेन, तँलाई म तिर्छु। नेपालमै बसेर भए पनि तँलाई म तिर्छु। नेपालमा बसेर सकिनँ भने मैले पनि कतारको लागि एप्लाई गरेको छु, सायद दसैँ पछाडि त म उड्छु होला, कतार आइपुग्छु होला, त्यहीँ आएर म तेरो पैसा फर्काइदिउँला न। प्लिज 15-20 हजार रुपियाँ मलाई जसरी भए पनि पठाइदिए है। तेरो यो गुण म कहिले पनि बिर्सिँदिनँ, तैँले यो लाएको गुण म कहिले पनि म त बिर्सिँदिनँ। तर म सँगै बस्थ्यौँ नेपालमा होइन, दुईजनाले सँगै प्रोसेस गरेको। त अहिले कतार पुगेर 2-3 वर्ष 3-4 वर्ष भयो बसेको, केही पैसा कमाइस् होला मैले भन्दा त होइन, मैले भन्दा त कमाइस् होला, हुन त कमाइनस् पनि होला, तेरो ठाउँमा छ। हो, मैले तँलाई यो कुरा भन्नु एकदम अप्ठ्यारो लागिरहेको छ, किनभने तँलाई पनि दसैँ तिहारमा आफ्नो घरमा परिवारसँग बस्नु मन होला नि त, घर फ्यामिली बालबच्चा सानो बच्चाहरूसँग बस्नु मन तँलाई पनि होला। तर तँ पनि केही बाध्यताले गर्दा विदेशमा बसिरहेको छस् होला, चाडपर्वमा पनि नआइकन होइन।
सरी, त्यसको लागि मैले तँलाई भने होइन, सकेसम्म सक्छस् भने 10, 15, 20 हजार जति मलाई पठाइदिइराख। म तेरो यो गुण कहिले पनि बिर्सिँदिनँ, किनभने तँ मेरो नजिकको साथी होस्, त्यही भएर पो मैले तँलाई भनेको, अन्यथा नलि। यो दसैँ भन्ने चिज पनि कस्तो